दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग किराँती साहित्यकार तथा किराँत सभ्यताका जानकार यासेली योङहाङजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु म। स्वास्थ्यको हिसाबले, शारीरिक हिसाबले जस्तो भए पनि मानसिक हिसाबले चाहिँ म एकदम पूर्ण रूपमा स्वस्थ छु।
मानसिक हिसाबले स्वस्थ हुनुहुन्छ।
हजुर।
ओके, आज विशेष मैले यहाँलाई आमन्त्रण गरेको चाहिँ यहाँकै इन्टरभ्यू देखिसके पश्चात जस्तो किराँती सभ्यताको विषयमा यहाँले केही कुराहरू बोल्नुभएको थियो, आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो। अब पछिल्लो समय हामीले हेर्ने हो भने जसरी पूर्वमा कोशी प्रदेश राखियो, कोशी प्रदेश लगत्तै त्यहाँ चाहिँ अब किराँती दाजुभाइहरूले त्यसमा असहमति जनाउँदै पहिचानको एउटा आन्दोलन उठाइरहनु भएको छ होइन। त्यो पहिचानको आन्दोलनलाई लिएर बहसहरू अगाडि छेडिएका छन् होइन। तपाईँको विचारमा चाहिँ जसरी कोशी प्रदेशलाई कोशी प्रदेश होइन किराँत प्रदेश राखिनुपर्छ भनिएको छ, त्यो किराँत प्रदेशको अथवा त्यो पहिचानको आन्दोलनलाई यहाँको समर्थन हो कि होइन? मैले विषयवस्तु यहाँबाट सुरु गरेँ सर।
प्रश्न निकै लामो घुमाएर भन्नुभयो।
सर,
मेरो समर्थन हो कि होइन भन्ने मात्र होइन, म त त्यसको योद्धा हुँ।
तपाईँ त्यसको योद्धा हो?
हजुर।
ओके।
म कोशी खारेज हुनुपर्छ र त्यहाँको जनजनले मन पराएको नाम, त्यहाँको जनताले रुचाएको नाम, उनीहरूको अस्तित्व, उसको पहिचान, त्यहाँका बहुसङ्ख्यक जनताहरूको पहिचान खुल्ने खालको साझा नाम राख्न पर्छ भन्ने पक्षको मान्छे हो।
कोशी प्रदेश राख्दा चाहिँ पहिचान नझल्कने हो र किराँत प्रदेश राख्दा मात्रै अधिकार प्राप्त हुने हो र भन्ने प्रश्न पनि उठाउँछन् नि सर।
त्यो धेरैले उठाउँछन्, मैले पनि सुन्दै आएको हुँ। तर कोशी कुनै एकल जातीय मात्रै होइन, 8-10वटा कतिवटा थरको त्यो गोत्र जो चाहिँ नि त्यहाँ चाहिँ कौशिक ऋषिले तपस्या गरेर त्यो नदीमा तपस्या गरेर त्यो नाम, नदीको नाम के अरे कोशी भएको हो, कौशिक ऋषिको तपस्या पश्चात। यो कुरो मैले भनेको होइन, तपाईँले भनेको पनि होइन, यी तिनै मान्छेहरूले बोलेका हुन् जो नेपालका बडे बडे चाहिँ इतिहासकार भनाउँदाहरू हुनुहुन्छ, इतिहासकारहरू हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको हो र यो देशले पनि मानेको छ त्यो कुरा। अर्को, प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित बृहत नेपाली शब्दकोश जो मैले लेखेको होइन, त्यहाँ प्रष्ट छ कोशीको अर्थ के हो। अब 8-10वटा थर भएका व्यक्ति एउटा जातिहरूको उसको चाहिँ त्यो गोत्र उत्पत्ति भएको नाम चाहिँ साझा हुने, अनि मैले भनेको सभ्यताको नाम किराँत चाहिँ फेरि पनि नमान्ने, मैले भनेको लिम्बुवान जो भूगोलको नाम हो त्यो चाहिँ नमान्ने, त्यसको विरुद्धमा हुँ हामी।
मेरो प्रश्न मात्रै हुने छैनन् सर, केही जिज्ञासाहरू पनि हुनेछन् होइन।
हजुर, thank you.
Kirat सभ्यता पुरानो हो कि वैदिक सभ्यता पुरानो हो नेपालको भूमिमा? तपाईँहरूको अध्ययन अनुसार चाहिँ के छ?
वेदहरूले प्रश्न बोलिरहेछ, त्यो त हामीले भन्नै पर्दैन, प्रष्ट छ नि किराँत त पहिलाको हो भनेर। त उनीहरूले भनेको होइन, के अरे उत्तर भारत देशे उत्तराखण्डे किराँत, यो उनीहरूभन्दा आउनुभन्दा अगाडिको कुरा होइन, वेद यहाँ आउनुभन्दा अगाडिको कुरा होइन, उपनिषदहरू यहाँ प्रचार हुनुभन्दा अगाडिको होइन, अर्थात् सिन्धु सभ्यताभन्दा अगाडिको सभ्यता हो किराँत सभ्यता। सिन्धु सभ्यताभन्दा अगाडि त वेद उपनिषदहरू त वैदिक काल त होइन होला। तथापि अहिलेको हाम्रो मुद्दा, माग मुद्दा भनेको कुन सभ्यता पुरानो होइन। अहिले जो कथित कोशी भनिएको प्रदेश छ, जो हामीले भनिरहेको एक नम्बर प्रदेश, त्यहाँ वैदिक सनातनहरू पनि बस्नुहुन्छ। म जस्तै के अरे बहुसङ्ख्यक लिम्बूहरू बस्नुहुन्छ, राईहरू बस्नुहुन्छ, अनार्यहरू बस्नुहुन्छ, बुद्धिस्टहरू बस्नुहुन्छ, त्यहाँ मुस्लिम पनि हुनुहुन्छ, क्रिस्चियनहरू पनि हुनुहुन्छ। तसर्थ को पहिला आएको को भन्दा पनि हामीलाई अहिले तत्काल कोशी नाम खारेज गर्नु छ।
र सबैले रुचाएको साझा नाम राख्नु छ, कुरो त्यति हो।
नामले पहिचान त देला, अधिकार सुनिश्चित गर्छ सर?
नामै नदिनेले अधिकार कहाँबाट दिन्छ त? हाम्रो आन्दोलन नै त्यहाँ हो के, हाम्रो कुरै त्यहाँ हो। तर हामीलाई यति बेला के पनि भनिन्छ नि, नामको लागि किन पछि दौडेको तिमीहरू, नामले के हुन्छ भन्छ। नामले केही नहुने भयो भने त मैले अन्य मिडियाहरूमा पनि भनेको छु, नेपाल नभनौँ यसलाई, यसलाई टिबेट भनौँ त। हाम्रो देशमा राजी छ? नामले केही गर्दैन भन्नेहरू राजी छन्? नामले केही गर्दैन भने भारत बनाइदिउँ, यो भारत लेखिदिउँ हाम्रो देशको नाम। नामले केही गर्दैन त्यस्तो हुन्छ? त्यो त हुँदै हुँदैन नि। म यासैली, मलाई अर्कै नाम बनाइदिएर हुन्छ र मेरो पहिचान खुल्छ र? तसर्थ नाम केही होइन भन्ने साथीहरूको त्यो चाहिँ एउटा दिग्भ्रमित बनाउने कुरा मात्रै हो।
तर यो पहिचानको आन्दोलनले सद्भाव पनि भड्काउला जस्तो देखियो नि त सर। सामाजिक सद्भाव त बिग्रेला जस्तो देखियो, धार्मिक सद्भाव बिग्रेला जस्तो देखियो। भदौ 9 गतेको तपाईँको धरानको घटना यहाँलाई यादै होला होइन?
हजुर,
यसले त अलिकति हिंसाको बाटोतर्फ चाहिँ समाजलाई लैजान डोर्याउन थालेको हो कि जस्तो भान हुँदैन?
देखिन्छ। तर तपाईँ भन्नुहोस् मलाई, त्यो धार्मिक हिंसा फैलाउने कुन तत्त्वहरू? कोशी मान्नेहरू हुन् या म जस्तो कोशीको विरोध गर्नेहरू हुन्? तपाईँले देख्नुभयो होला नि, सामूहिक रूपमा भाषण गर्दा गर्दै खुँडा खुकुरीहरू प्रदर्शन भए, काट त्यसको जिम्मेवार म लिन्छु भन्ने मान्छेहरू निस्किए, पुलिसले समायो। अहिले कोशी भन्ने कथित प्रदेशको प्रशासनले त्यो मान्छेलाई समायो, तर केवल 5000 धरौटीमा छुटाएको छ। केही घन्टाभित्रै छुटाएको छ। तपाईँ छुट्नुहुन्थ्यो, तपाईँ भएको भए, म भएको भए छुट्थेँ।
हामी
हामीले भनेको एकल जातीय नस्लवाद त्यसरी प्रस्टिँदैछ, स्पष्ट देखिँदैछ। अहिले एक मिनेटमा धरान सिद्ध्याउँछौँ भन्ने यहाँ गुरुहरू देखिए। अब गुरुहरू कस्तो छदमभेसीमा उहाँहरू रहनुभएको थियो भन्ने चाहिँ अहिले उहाँहरूको पर्दा खोल्दैछ। एउटा धर्मगुरुले त्यसरी बोल्न सक्छ, त्यसरी बोल्न सुहाउँछ? एउटा धर्मगुरु हो भने बोल्दा बोल्दै भाषण गरिरहेको ठाउँमै चाहिँ खुकुरी देखाएर काट र यसको जिम्मा म लिन्छु भन्न के अरे सुहाउँछ? एक मिनेटमा धरान सिद्धिन्छ भन्न सुहाउँछ कुनै धर्मगुरुहरूले?
आफ्नो आस्थाको माग, आफ्नो अधिकारको माग गर्दै गर्दाखेरि अरूको आस्थामाथि पनि चोट पुर्याउनु हुँदैन भन्ने तर्क छ नि त सर।
कोशीको विरोधीहरूले, कोशी नाम खारेजीको माग गर्नेहरूले कहाँनिर आस्था, अरूको अनास्था गरेर?
तर गोरु काटेर खाँदाखेरि त उहाँहरूको आस्थामाथि चोट पुग्यो भन्नुभएको छ नि त।
यही त समस्या छ। प्रमाणित छ, गोरु काटेर खायो,
फोटै आयो त,
गोरुको मासु हो त्यो, कुनै ल्याबमा परीक्षण गरियो?
मासुको आयो,
तपाईँलाई गोप्य, तपाईँको यो मिडियाबाट भनौँ, पहिल्यैदेखि त्यहाँ गोरु काटिँदै थियो, काटेर खाइराखिएको थियो। कुनै समयमा त्यही समयमा सायद त्यहाँ कसैको भागमा गोरुको काट्नेहरूको तर्फबाट कसैको भागमा पुर्याएन होला भाग, त्यसैले त्यो गोरु काट्नेलाई समाएर थुनियो 17 दिन। निक्लिँदा आक्रोश स्वरूप गोरुकै मासुले स्वागत भनेर कुनै अमुक मासु पकाएर खाइयो। गोरुको सिङ, खुर, खुट्टा, छाला कसैले देखे? कसैले आवेग र आक्रोश त्यो के अरे कस्टडीमा बसेर फर्किएको आवेश र त्यो आवेगमा कुनै अमुक मासुलाई गोरुको मासु खाएँ भनेर देखाइदिएकै भरमा यहाँ बडे बडे धर्मभेरुहरू सलबलाए, तपाईँले देख्नुभयो।
धरानै पुग्नु भयो नि।
यस
त्यहाँ पनि त एउटा सम्भावित दुर्घटना प्रशासनको तपाईँको उसले गर्दा टर्यो।
ठ्याक्कै कसले निम्त्याउँदैछ त धार्मिक सद्भाव कसले भड्काउँदैछ तपाईँले देखिरहनुहोस्। मैले बोलिरहनै पर्दैन, घाम चाहिँ छर्लङ्गै छ। कसले हो खुँडा खुकुरी निकालेर सडकमा प्रदर्शन गर्यो? छर्लङ्ग छ।
कसले हो अभिव्यक्तिहरू त्यस्तो दिए, त्यो छर्लङ्ग छ। को मान्छे हो त्यसको इतिहास पनि प्रष्ट छ। आफैले आफैलाई गोली हानेर मङ्गोलियन अनुहार परेका क्रिस्चियनहरूले मलाई हान्यो भन्ने जातीय सद्भाव भड्काउनको लागि त धेरै वर्ष पहिलादेखि लागि परेको मान्छे जसले अगुवाई गरेर गुरुजीहरू त्यहाँ आउनुभयो, उहाँहरूको विद्वता, उहाँहरूको ज्ञान यसपटक अलिकति प्रष्ट भयो, हामीले चिन्ने मौका पायौँ सौभाग्यवश।
बल्ल
बल्ल हामीले त मानेका थियौँ, ढोगेका थियौँ, पुजेका थियौँ, तर त्यसो होइन। आफैले आफैलाई गोली हान्ने श्रीनिवास आचार्य जस्तोको पछि लागेर हामीले मानी पुजी आएका गुरुहरू समेत पनि त्यहाँ आउनुभयो, खुडाखुकुरी प्रदर्शन गर्नुभयो है, अभिव्यक्त एकदमै नराम्रो कुराहरू अभिव्यक्त गर्नुभयो। हामी खुसी छौँ उहाँहरूको कमसेकम नकाब उत्रिएको छ। तर तपाईँले भन्नुभए जस्तै कोशी खारेजीको पक्षधरहरूले चाहिँ कहिले पनि जातीय सद्भाव भड्काएका छैनन्। खालि मेरो अस्तित्वलाई रक्षा गरिदेऊ, यो ठाउँको मेरो भूगोललाई मेरो पहिचान खोल्ने नाम देऊ, तिमीले टेकेको जति मलाई पनि टेक्न देऊ, तिमीले बोलेको जति मलाई बोल्ने अधिकार छ, तिमीले हिँडेको जति म पनि हिँड्न सक्छु, यति भन्नु जातीय सद्भाव भड्केको हो। जहाँसम्म गोरुको कुरा छ, गोरु काटेर खाएको हो भने थुनिदेऊ त्यसलाई, तर कसैको घरको ल्याएर जबरजस्ती तानेर लगेर काटेको छ भने थुन्न पर्छ। त उसकै घरको ल्याएर खायो भने किन अरूलाई चिन्ता? खानालाई खान देऊ। संविधानमा धर्मनिरपेक्ष लेख्ने अनि के अरे बहुजाति बहुसंस्कार बहु समुदाय भनेर लेख्ने अनि एउटाको मात्रै पक्ष पोषण गर्ने, यो त भएन नि।
विमति यहीँनिर छ क्या सर। कतिपय व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि हाम्रो मुन्दुममै लेखिएको छ, हामीले पितृलाई चढाउँदाखेरि गाई गोरुको मासु चढाउनै पर्ने हुन्छ होइन, हाम्रो पितृ पूजामा त्यो चढाउने तपाईँको प्रथा थियो होइन, संस्कार थियो, तर पछि चाहिँ त्यसलाई ब्यान्ड गरिसके पछाडि हामीले केही कुराको चाहिँ त्यसलाई मेटाफोरिकली मतलब त्यसलाई चाहिँ अरू केही कुराले चाहिँ रिप्लेस गरेर हामीले चढाउँदै आयौँ होइन।
हो।
हाम्रो धर्म संस्कृति नै मासिने चाहिँ हामीले नियम कानुन किन मान्नुपर्छ, नियम कानुनहरू परिवर्तनशील हुन्छन्, समयअनुसार त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने माग राखेको पनि देखियो। जस्तो तपाईँले चाहिँ स्ट्रङली त्यसलाई भन्नु भएन कि काट्नै पाउनुपर्छ अथवा हाम्रो धर्म संस्कृतिभित्र यो कुरा छ भन्ने कुरा त तपाईँले स्ट्रङली भन्न सक्नु भएन नि त।
अनि म किन प्रष्ट भन्छु नि, त्यो नभन्ने भन्ने होइन, म एकदमै प्रष्ट भन्छु। मैले अघि भन्नु खोजेको चाहिँ अर्काको गोठबाट गोरु तानेर ल्याएर मारी खायो भने जो जेल जान योग्य छ, तर ऊ आफैले पालेर पोसेर हुर्काएको यदि खायो भने, उसको बाख्रा खसी खायो भने, उसले पालेको भैँसी खायो भने, उसले पालेको गोरु खायो भने त्यहाँ प्रशासनै लाग्नुपर्छ। देशको ड्युटी गोरुमाथि हो, देशको ड्युटी कसले खसी मार्छ कसले भैँसी मार्छसँग हो। देशले गर्नुपर्ने ड्युटी कसले चाहिँ गोरु काट्यो कसले गाई धपायोसँग हो। त्यसो भए त थुप्रै गाईहरू अहिले बिजोग अवस्थामा कसले बनाएको छ, कुन समुदायले बनाएको छ, त्यो त प्रश्न भन्नु। अर्को कुरा, अर्को तपाईँलाई अझै पनि म तपाईँलाई ट्रेस दिएर एकदमै एपोस्ट्रोफी फुल स्टप के अरे के के कमा लाएर भन्नुपर्छ।
एउटा मैले नबुझेको नि,
हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा अहिलेसम्म तपाईँले भन्नुभयो कि अझै खुलेर बोल्न सक्नु भएन भन्नुको अर्थ हामी संस्कृतिसम्म नपुगेर संस्कृतिमा हामीले करङपित, मेरो भाषामा कोरोली गाई, म लिम्बू हुँ, करङपित चढाउने प्रचलन थियो र अहिले पनि त्यो हामीले काट्न नपाएकोले कतिले गाईको के अरे भुत्ला डढाएर या त्यसको सट्टामा के अरे भैँसीको कुनै मासुहरू राखेर या कुनै एउटा मासु राखेर चढाउँछन्।
कोराली गाई
भलै अहिले काटमार गर्नु हुँदैन भन्ने पक्षमा म आफै पनि छु छन चाहिँ, तथापि हाम्रो प्रचलन त्यो हो। माझ किराँतका तमाम मेरा किराँत दाजुभाइहरूले साकेला नाच्दा होस्, उनीहरूको सिलीहरूमा त्यसरी चढाउने प्रचलनहरू छ र थियो।
हामीलाई हिन्दू सरकारले प्रतिबन्ध गरिकन पनि वार्षिक 4 पैसा तिरेर हामीले काट्दै आएका थियौँ। त्यो हामीले काट्दै आएको प्रमाण अहिले पनि हामीसँग छ।
प्रमाण छ
पैसा तिरेर, वार्षिक कर तिरेर हामीले काट्दै आएका थियौँ, हामीसँग छ प्रमाण अहिले। स्मरण रहोस्, लिम्बुवानमा यदि प्रमाण खोज्छ भने अरुण पूर्वको लिम्बुवान भूभागमा थुप्रै प्रमाणहरू छन्। मैले अन्यथा अन्य मिडियाहरूमा भनेको छु, लिम्बुवान साँच्ची नै यसरी चाहिँ नि नेपाल सरकारले जहिले पनि कब्जामा राख्न खोज्छ, गुमराहमा राख्न खोज्छ भने 1831 को तसल्ली मुलुकी लालमोहर लिएर बोकेर हामी हेगसम्म जान पनि तयार छौँ। तसल्ली मुलुकी लालमोहर भनेको दुई मुलुक बीच भएको सम्झौता हो।
किन त्यसको
हामी युद्धमा हारेर नेपालमा गाभिएका होइनौँ लिम्बुवानहरू। हामी 1831 साल साउन 22 को तसल्ली मुलुकी लालमोहर दुईटा के अरे त्यो सम्झौताद्वारा तत्कालीन गोर्खा राजमा हामी समाहित भएका हौँ।
मतलब
गोर्खा फौजलाई आक्रमण गर्दा, अरुण तरेर हाम्रो भूमिमा आक्रमण गर्दा 17 पटकसम्म लखेट्ने मेरा पुर्खाहरूको नाम कुम रायबाट सत्राजित रायले भनेर नाम परिवर्तन भएको इतिहास मैले लेखेको होइन, उनीहरूले लेखिदिएको इतिहास अहिले पनि छ। मैले बोल्दा यसले मनगढन्ते बोल्यो भन्ला, तर उसकै पुर्खाले लेखेको इतिहास पल्टाउँदा त सही मान्दो हो नि। लालमोहरहरू, के अरे रुक्काहरू, काँस्य रुक्काहरू, ताम्रपत्रहरू, यिनीहरू त तिर्जा ढड्डाहरू त मैले लेखेको होइन होला नि, मेरो दिमागले बनाएको होइन होला नि।
आइसिसीसम्म जान सक्ने त्यसो भए सम्भावना छ।
हामी क्षमतावान छौँ। हामीले 1831देखि नै अहिलेसम्म, विशेष गरी म लिम्बुवानको पक्षधर मान्छे, अहिलेसम्म कहिले पनि लिम्बूहरूले विद्रोह गरेनन्। शालीन ढङ्गमा आफ्नो कुराहरू मागिरहे, जायज के अरे कुराहरू जायज रूपले माग गरिरहे, तर लिम्बूहरूलाई जहिले पनि पेलिरहे, उनीहरूको भनाइहरूलाई व्यवस्था गरिरह्यो। यही शाहवंशसँग पनि हामीले सम्झौता गर्दाखेरि उनीहरूले लेखेर दिएको हामीसँग छ, आकाशको 33 कोटी देवी देवता, पतालको सिमे भूमि र नाग नागिनीले तम्रो जिमी भूमि हडप्यौँ भने हाम्रो राजकाज भङ्ग गरोस् भनेर कसम खाएर लेखेर दिएको लालमोहर हामीसँग छ त।
जमिन भूमि नहडप्ने शर्तमा चाहिँ गाभिएको थियो।
यस तर जब 2021 सालको भूमि सुधारदेखि हाम्रो किपटहरू सबै उड्न थाल्यो, हाम्रो गाउँठाउँको नामहरू सबै परिवर्तन हुन थाल्यो, हाम्रो आस्थाको केन्द्र धरोहरहरू उनीहरूले आफ्नो नाममा बनाउन थाले। हामीले पुजेर आएका हाम्रा खोला, म त प्रकृति पूजक हुँ, खोला नालाहरू कावामा, थावामा, युङवामा, हेङवामा भन्ने हाम्रा खोलाहरू आज काबेली भए, तमोर भए, है इन्द्रावती भए। हामीले युङवामा भनेको खोलालाई आज इन्द्रावती बनायो, कावामा भनेकोलाई काबेली बनायो, थावामालाई तमोर बनायो। हामीले चुपचाप सही बस्यौँ। अझ तमोर मात्रै होइन, बिस्तारै बिस्तारै तल इन्डियाको नाम ल्याएर थपिदियो गङ्गा, तमोर गङ्गा भन्न थाल्यो। तपाईँ इटेरीको परतिर एउटा बुढी खोला भन्ने बग्थ्यो, अब बुढी खोला रहेन, बुढी गङ्गा रह्यो,
जम्मू ए बुढी गङ्गा
बुढी गङ्गा भन्छ अहिले। त्यसरी यिनीहरू तलका मान्छेहरूले तलैको खोज्छ, तलैको गाँस्न खोज्छ। माथि तेह्रथुममा त्यो तेह्रथुमको बिचबाट चाहिँ एउटा खोला बग्थ्यो जसलाई लिम्बूहरूले खराउवा भने। युगौँदेखि त्यो खराउवा खोला बगेर आएको छ मान्छ्यामदेखि ओह्रालो। तर बिस्तारै त्यो बोल्न नजानेर उनीहरूले खराउवालाई खुरुङ्गा खुरुङ्गा खोरुङ्गा भन्दै ल्यायो। 3 वर्ष कति भयो, अहिले एउटा लेखोटमा आयो, खोरुङ्गा पनि हरायो, अहिले त खुर गङ्गा बनाइदियो। हामीले मानिरह्यौँ। हाम्रो सबै खोसियो, जिमी भूमि खोसियो, मेरो भाषा खोसियो। यही हातहरू हो। आफ्नो भाषा पढ्दाखेरि हामी जेल जानु पर्थ्यो।
आफ्नो भाषा पढ्दा
बोल्न दिँदैन थियो। अहिले पनि तपाईँ अड्डा अदालतमा जानुहोस् त, दिन्छ? यहाँको नेवारहरूलाई अदालतमा बोल्न दिन्छ नेवारी? कठघरामा उभिएर म लिम्बूलाई लिम्बू भाषा बोल्न दिन्छ? दिँदैन नि। त म नेपाली बुझ्न नसकौँला, अहिले पनि भक्तपुरका कतिपय नेवार दाजुभाइहरूले, पाटनका नेवार दाजुभाइहरूले नेपाली भाषा बोल्दैनन्। कैयौँ लिम्बूहरू छन् अहिले नेपाली बुझ्न सक्दैनन्। तामाङहरू हुनुहुन्छ, गुरुङ मगरहरू हुनुहुन्छ अहिले पनि। तराईवासीहरूमा त झन् धेरै हुनुहुन्छ नेपाली बुझ्न नसक्ने, बोल्न नसक्ने है। तर उहाँहरूको लागि यो देश छ, कानुन छ, अड्डा अदालत छ। त्यस्तोमा कमसेकम एउटा इन्टरप्रेटर त राखिदिनुपर्छ। हामीलाई हाम्रो सबै कुरो सिद्ध्याउँदै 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 ल्यायो, हामी मान्दै आयौँ।
त्यो त
हामीले केही भनेनौँ, शालीन ढङ्गले त्यसो नगर भनिरह्यौँ। तर अब हाम्रो अस्तित्वै सकिएपछि हामी विद्रोह गर्न तयार भयौँ, बाध्य भयौँ। यो अन्तिम लडाइँ हो। हामीलाई यहाँ देशको ठुल्ठुलो शासक भनाउँदाहरूले हाम्रो कुरा राख्दा, अस्तित्वको कुरा राख्दा, हाम्रो पहिचानको कुरा राख्दा हामीलाई आतङ्ककारी समेत भन्छ। अब साँच्ची हाम्रो सबै कुरा सकिएपछि मान्छे अनि पो आतङ्ककारी बन्दो रहेछ। म चाहिँ आतङ्ककारी बन्न, टेररिस्ट बन्न एकदम राजी छु यति बेला, मेरो अस्तित्वको लागि। मेरो सबै चिज सकियो, अब मलाई एउटा गोली खानु, उसको गोली खानु कुन ठुलो कुरो हो? हामी त्यो स्थितिमा छौँ क्या।
सर समस्या कहाँनिर देख्यो भने नि, इतिहास जसले जुन प्रकारले लेख्यो त्यही प्रकारले लेखियो होइन, जित्नेको इतिहास लेखियो, हार्नेको इतिहास लेखिएन। जसले जसरी लेखिदियो हामीले त्यसै गरी पढ्दै आयौँ। त्यसमा अझ नेपाल सरकारको कमजोरी देखिन्छ, किनभने आर्कियोलोजिकल सर्वे, आर्कियोलोजिकल एभिडेन्सेसहरूमा बेस्ड रहेर हाम्रो इतिहास कतिपय लेखिएका छैनन्, यो कुरामा दुई मत छैन। तर एउटा मेजर प्रश्न के आयो भने लिम्बूकै धर्मगुरु भनेर चन्द्रकुमार शेर्माहरू जस्ता, डाक्टर जगमान गुरुङहरू जस्ता, मोहन लामा रुम्बाहरू जस्ता मान्छेहरू के भन्छन् भने तामाङ, राई, लिम्बू सबैजना ओमकार परिवारभित्रको हो, त्यो धर्म संस्कृति उहाँहरूको फरक होइन, उहाँहरू पनि हिन्दू नै हो भन्नुहुन्छ। अघि तपाईँले हिन्दू सरकार भन्नुभयो, तपाईँहरू पनि हिन्दू नै हो भन्नुहुन्छ। अब तपाईँले त अघि भन्नुभयो हामीले मान्दै पुज्दै आएका गुरुहरू पनि भन्नुभयो। लिम्बूहरू, राईहरू किराँती हुन् कि हिन्दू हुन् त? किराँतीहरू हिन्दू हुन् कि होइनन् त?
म त भन्छु प्रष्ट रूपमा किराँतहरू हिन्दू होइनन्,
के आधारमा?
बिल्कुल हिन्दू होइनन्। अघि तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो नि, त्यो सभ्यता, किराँत सभ्यता अगाडि थियो कि वैदिक सभ्यता?
वैदिक सभ्यता अगाडि थियो।
मैले त्यही मेरो उत्तर सँगसँगै तपाईँले बुझ्नुहुन्छ होला। किराँतहरू अलरेडी यहाँ थिए, पछि यिनीहरूले आएर किर अर्थात् केहीबाट उनीहरूले नाम राखिदिए, किराँत बनाए। तसर्थ यहाँ भएकाहरू त्यति बेलै भएका मान्छेहरू हिन्दू हुन सक्दैनन्। को थिए त भन्दा किराँतहरू थियो भनेर उसैले लेखेको छ, यो मैले लेखेको होइन।
13औं शताब्दीमा त तपाईँको काठमाडौँ उपत्यकामा आउँदाखेरि भक्तपुरका नेवारहरू कुनै पनि धर्म नमान्ने थिए भनेर 13औं शताब्दीमा तपाईँको यहाँ मुभ गरेका व्यक्तिहरूले बताउनु भएको छ मलाई, अथवा उहाँको पुस्ताले भनौँ।
अब भन्नुहोस्, मलाई मेरो सभ्यताबाट वञ्चित गराएर, मेरो मौलिकताबाट वञ्चित गराएर, मेरो आफ्नो अस्तित्वबाट पाखा लगाएर कसैले जबरजस्ती अर्को धर्म लादेको हो कि होइन भनेर मैले स्पष्टीकरण दिइरहनै परेन, तपाईँले बुझिहाल्नुभयो। 13औं शताब्दीमा कोही मान्छे आए, त्यतिन्जेलसम्म यहाँका धर्महरू थिएन। तपाईँले नै बोल्दै हुनुहुन्छ होइन, कसैले आएर सिकायो है। अहिले त यस्तोसम्म भएको छ।
ललितपुरमा बौद्ध मार्गी थिए, भक्तपुरमा धर्म नमान्ने थिए, काठमाडौँमा मिक्स थिए, पछि उहाँहरूलाई शैव मार्गमा लगियो भन्नुभएको छ कि मलाई।
भएकै त्यही हो। अहिले नेपालको आराध्य देव पशुपति भनेको छ नि, होइन? पशुपति, त्यसको इतिहासलाई हेर्नुहोस्, अर्कैले बनाएको थियो। त्यो प्रस्तर कला, किराँतकालीन प्रस्तर कला हो। पछि बुद्धिस्ट कलाले चाहिँ नि त्यसलाई चाहिँ नि सिँगारिएको छ। तर आज त्यसलाई सबै त्यो मूर्तिहरूदेखि त्यो कलाहरू सबैलाई लेपन गरेर आज हिन्दू बनाइएको छ। त्यति बेला भएका त्यसका ओरिजिनलिटीहरू सबै शङ्कराचार्यको प्रवेश सँगसँगै विध्वंस गराएर हिन्दूकरण गरिएको छ। अझ मैले र तपाईँले अहिले बोलिरहेका छौँ नि यो भाषा, यो भाषा म मूर्ख छु कि मलाई थाहा छैन, तर यो सिन्जा सभ्यताबाट निक्लेको यो सिन्जाली मेरो गाउँतिर त अहिले पनि के भाषा भन्दा पर्वते खस भाषा भन्छौँ हामीले यो भाषालाई। तर आज यो नेपाली हो भनेर हामीले पढिरहेका छौँ है। तपाईँ र मैले पढेको त यो भाषा त नेपाली हो नि, होइन?
देवनागरी हाम्रो
अब यो यहाँको सिन्जाको भाषा शुद्धलाई पनि उनीहरूले आक्रमण गरेर हाम्रो बनाएछन्, उनीहरूको बनाएछन्। अब भन्नुहोस्, ती मान्छेहरूले मलाई धर्म लाद्नु, के अरे यहाँका आदिमवासीहरूलाई चाहिँ धर्म लाद्नु ठुलो कुरै भएन।
होइन, यो मध्यकालीन इतिहास हेर्दाखेरि त धेरै कुराहरू थाहा पाइन्छ होइन, तर प्राचीन इतिहास नेपालको लेखिएन। सर, अघिको प्रश्नको उत्तर आएन कि जस्तो केही धर्मगुरुहरू जो लिम्बूबाट हुनुहुन्छ, केही धर्मगुरुहरू जो गुरुङ समुदायबाट, तामाङ समुदायबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ किन बौद्ध मार्गीहरू र किराँती सभ्यतालाई चाहिँ ओमकार परिवारभित्रको हो भन्नुहुन्छ?
बुद्ध मार्गीहरूसँगको मेरो बुद्ध जब मान्छेले अध्ययन छैन भने त्यसमा नबोल्नु नै बेस हुन्छ। बुद्धिस्टसँगको मेरो त्यति गहन अध्ययन छैन, मैले बोल्नुको तुक छैन।
ओके।
जहाँसम्म मेरो मन्धुमको कुरालाई लिएर बोल्दैछु त्यति चाहिँ केही हदसम्म मलाई मन्धुमको ज्ञान भएको हुनाले त्यहाँ चाहिँ म बोल्न सक्छु। तपाईँले जसको नाम लिनुभयो लिम्बू भनेर, उहाँ चाहिँ म उहाँको कर्म अनुसार अब लिम्बू रहनुभयो भन्ने लाग्दैन, धर्म अनुसार। उहाँ याक्थुङबा भन्नुहुन्छ, आफ्नै कुरा बोल्नुहुन्छ राम्ररी, तर उहाँ चाहिँ कबीर धर्मपन्थको प्रमुख संरक्षक हुनुहुन्छ।
किन?
तपाईँले नाम लिएको मान्छे,
चन्द्रकुमार शर्मा,
तपाईँलाई म प्रमाण दिउँ, कबीर धर्मपन्थको प्रमुख संरक्षक व्यक्तिले ताम्रपत्रमा हस्ताक्षर गर्नुभएको छ, उहाँ हुनुहुन्छ प्रमुख संरक्षक।
प्लिज।
अब उहाँले त म ओमकार हुँ, म हिन्दू हुँ भनिहाल्नुहुन्छ।
मुन्दुमका मन्त्रहरू पनि ओमबाटै सुरु हुन्छ भनेर बोलेको पनि सुने सर मैले। अब मैले मुन्दुम चाहिँ पढेको छैन, के हो त्यसको वास्तविकता?
उहाँले त भन्नु भएन होला त्यसो, उहाँ त ओतबाट सुरु गर्नुहुन्छ, ओमबाट होइन,
केबाट?
ओतबाट।
ओतबाट।
गुरु फल्गुनन्दले लेख्नुभएका कतिपय मन्दमका ऋचाहरू चाहिँ ओमबाट सुरु हुन्छ, तर त्यसलाई परिष्कृत रूपमा पछि गुरु आत्मानन्दले त्यसलाई ओत बनाउनु भएको छ। अहिले चन्द्रकुमार शर्माले फेरि हामी ओमबाट सुरु गर्छौँ भन्नुभयो भने त्यो चाहिँ गलत हो। गुरु आत्मानन्द लिङ्गदेनलाई पनि फ्लप खुवाउनु खोज्दैछन्, यिनीहरूले मात खुवाउनु खोज्दैछन् भन्ने बुझ्छु म। मेरो आदरणीय व्यक्तित्व हुन्, धेरै भोटो पाइला फटाएका छन्, धेरै अध्ययन गर्नुभएको छ उहाँले, म त्यो कुरालाई मान्छु। तर उहाँ अध्ययनशील हुँदाहुँदै पनि कबीर धर्म पन्थको प्रमुख संरक्षक हुनुहुन्छ। तर दुखान्त उहाँ लारुम्बा पनि हुनुहुन्छ, फेरि गुरु आत्मानन्द लिङ्गदेनज्यूको निकट सन्निकटमा पनि रहनुहुन्छ। त्यो किन दुईतिर हुनुहुन्छ त्यो चाहिँ थाहा छैन। त्यसैले उहाँहरूले ओमकार परिवारकै हुँ भन्न अनौठो नलिनुहोस्, तर म सनातन ओमकारभित्रको पर्दिन भनेर म चाहिँ भन्छु, म चाहिँ दाबी गर्छु। लिम्बूहरू, याक्थुङबाहरू यहाँ सनातनी के अरे यो वेद वैदिक काल भनेर जुन भनिन्छ त्यो वेद आउनुभन्दा कैयौँ हजार वर्ष अगाडि यहीँ थिए।
हामी त यहाँका खाम्बोङबा लुङबोङबाहरू, हामी त यहाँका भूमिपुत्रहरू, हामी यहाँ ढुङ्गा र माटोसँगै जन्मिएका आदिवासीहरू, हामी मूलवासीहरू, हामी आदिम सभ्यतासँगै यहाँको जङ्गला मुलुकसँग फाँडिएर यहाँको प्रकृतिसँग खेल्दै रम्दै प्रकृतिसँगै हामी जुत्दै हुर्किएर बसेका मान्छेहरू। तर हामीले फणानी गरिसकेर आवाद भइसकेर पछि आएर बसेका मान्छेहरूले हामीलाई हाम्रो संस्कार संस्कृति हडपे भलाई र अहिले लेखे इतिहास उनीहरूले भलाई। तर
त्यसमा तपाईँहरूको रिजर्भेसन किन रहेन सर? मेरो प्रश्न यो के 1200 वर्षदेखि अब कतिपयले 1800 वर्षसम्म पनि भनेका छन्, किराँतीहरूको एउटा लामो शासनकाल नेपालमा रह्यो, नेपाल भन्नाले पनि अझ काठमाडौँमा, यो काठमाडौँ मण्डलमा। त्यस पछाडि यहाँबाट किराँतीहरू कसरी लखटिए, कसरी यहाँबाट उहाँहरू पलायन हुनुभयो भन्ने कुरा मैले इतिहासमा पाइनँ, मैले सायद नपढेको होला, अलि अल्पज्ञान पनि होला। त्यस पछाडि किराँतीहरूको अहिले जुन पहिचानको आन्दोलन चलेको छ, इतिहासमा गोपाल वंशको कुरा आउँछ, महेशपाल वंशको कुरा आउँछ, तर किराँतीहरूका शासक को थिए, किराँतीहरूको सभ्यता कस्तो थियो, मूर्तिकला कस्तो थियो, सामाजिक दशा कस्तो थियो, त्यो विषयमा त हामीले पढ्नै पाएनौँ नि सर।
तपाईँको अघिको एउटा शब्दलाई म सापट्टि लिएँ, सन्दर्भ सामग्री स्रोतको रूपमा लिएँ
प्लिज सर।
कि इतिहास जित्नेहरूको मात्रै भयो, इतिहास लेख्नेहरूको मात्रै भयो, नलेख्नेहरूको इतिहास भएन। तर तपाईँले खोतलेर कुनै इतिहासहरू हेर्नुहोस्, यो काठमाडौँ उपत्यकाका स्वर्णयुग कुनलाई भन्छ? त्यो किराँतकाललाई भन्छ। काठमाडौँको प्रशस्त प्रस्तर कलाहरू कति बेला चाहिँ उर्वर बने, त्यो किराँतकालमै बने। त्यति मात्रै होइन, विदेशिक वैदेशिक कूटनीतिक कति बेला चाहिँ नि लासा र तल काशीभन्दा तल इन्डियासँगको व्यापार कति बेला चाहिँ नि स्वर्ण रूपमा चाहिँ नि एकदमै मौलाएको थियो किराँतकाल। तपाईँलाई एकचोटि अध्ययन गर्न अनुरोध गर्छु।
तर स्कुलमा कलेजमा ती कुराहरू त पढाइँदैन नि सर, इतिहासमा यी कुराहरू। जस्तो इभन किराँत वंशावली पूर्ण रूपमा चाहिँ हामीलाई पढाइएन होइन। अब अझ किराँतभन्दा अगाडि अझ गोपाल वंश थियो, महिषपाल वंश थियो भन्ने जुन कुरा छ, र सायद गोपाल वंशावलीमा होला सबैको नामै छ होइन।
अहिले अब म
अब त्यसलाई नै आधिकारिकता मानेर आइरहेका छन्, त्यसमा तपाईँहरूले रिजर्भेसन किन राख्नु भएन? किराँत भन्दा अगाडि पनि यहाँ सभ्यता हुन सक्थ्यो भन्ने कुराकोमा तपाईँहरू पनि एक्सेप्टेबल हो?
तपाईँ अहिले सही ठाउँमा आउनुभयो। अहिलेको मेरो बच्चाहरूलाई, हाम्रो नानीहरूलाई 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्षको बच्चाहरूलाई दसैँको बारेमा थाहा छ,
छ।
तिहारको बारेमा थाहा छ, हैन, सरस्वती पूजाको बारेमा थाहा छ, हैन, लक्ष्मी पूजा, शिवरात्रिको बारे सबै थाहा छ। त्यो एउटा थारूको बच्चालाई यो सबै कुरो थाहा छ, एउटा लिम्बूको बच्चालाई सबै यो थाहा छ, तर त्यो बच्चालाई आफ्नै चाड चासोकको बारे थाहा छ, थारूको बच्चालाई माघीको बारेमा थाहा छ। अहिलेको यो आधुनिक युगमा, 21औं शताब्दीको युगमा त उनीहरूले उनीहरूको मात्रै पढाउँछन्, हाम्रै पढाउँदैन। तपाईँलाई थाहा छ एउटा गोप्य कुरा, म हुँ संस्कृत शिक्षा पढेर परीक्षा दिने मान्छे। कक्षा 4 देखि 7 सम्म मैले संस्कृत शिक्षा पढेँ। संस्कृत पढेर मैले के गर्नु थियो? खालि यहाँको आदिवासीहरूलाई प्रष्ट भन्नुपर्छ, फेल गराउने नीति मात्रै थियो संस्कृत पढेर। आज नेपाल अधिराज्यभरि एउटा घर छ जसले संस्कृतमा मातृभाषा बोलोस्, तर नेवारी पढाउँदाखेरि चाहिँ किन बन्देज गर्छ? लिम्बू भाषा पढ्दा किन मलाई थुन्ने?
मैले यहाँ थप्न चाहेको छु, संस्कृत पढाउने संसारमै, संस्कृत बोल्ने संसारमै कोही पनि छैन संस्कृत मातृभाषा भएको।
अनि किन पढाउने त्यो?
त ठिक छ, किन पढाउने हामीले सोधेनौँ। त्यो संस्कृत पढाए बराबर मेरो भाषा पनि पढाएन। यो राज्यसँग हामीले मागेको यति नै हो। अनि त्यसरी माग्दाखेरि हामी चाहिँ देशद्रोही भयौँ कि त्यति बेला अत भयौँ पञ्चायतकालमा। अत भनेको अराष्ट्रिय तत्त्व, जो अहिले प्रजातन्त्रपछि गणतन्त्र आइसक्यो र पनि हामीलाई अतकै रूपमा हेर्छ। भर्खरै हाम्रो चाहिँ पहिचानको आन्दोलन भइराख्दाखेरि हामीलाई आतङ्ककारी घोषणा गरे होइन। यो देशको ठुल्ठुला नेता राजनेता भनाउँदाहरूले हामीलाई त आतङ्ककारी भन्यो त। 4 दिन अगाडि मात्रै पहिचानको कुरा गर्दा पहिचानवादीहरू के हो पहिचान भनेर उल्टो सोधिरहेको थियो।
केपी ओलीले भन्नुभयो त
के हो पहिचान?
तपाईँहरूले जिताएर पठाएको हो। अझ पहिचानवादीहरूको कार्यक्रम पूर्ण रूपमा ब्यान्ड गर्ने पो भन्नुभएको छ त युवा सङ्घहरूले, तपाईँहरूलाई कार्यक्रमै गर्न नदिने रे त।
अनि त्यो उहाँहरूको च्यालेन्ज चाहिँ हामी पूर्ण रूपमा एकदम सहर्ष स्वीकार्छौँ। हामी कार्यक्रम गर्छौँ, उहाँहरू अब त्यो कार्यक्रम नगर्नुहोस् भनेर आउनुहुन्छ होला। हामी प्रश्न गर्छौँ शालीन ढङ्गले, अनि हामीले किन गर्न नपाउने भनेर प्रश्न गर्छौँ है। हामी उहाँहरूले जस्तो क्वेसन गर्नुहुन्छ त्यस्तो उत्तर दिन्छौँ। उहाँहरूले आवाजले प्रश्न गर्नुहुन्छ भने हामी आवाजले उत्तर दिन्छौँ। उनीहरूले व्यवहारले प्रश्न गर्नुहुन्छ भने व्यवहारले उत्तर दिन्छौँ है। आखिर उहाँहरूले हामीलाई टेररिस्ट भनिसक्नु भएको छ। अब त्यही तरिकाले उहाँहरू आउनुहुन्छ भने जवाफ पनि त्यही तरिकाले पाउनुहुन्छ। हेरौँ कहीँ त आउनु होला त्यो घोषणा, अब के अरे कार्यक्रम बिथोल्न गर्न नदिन कहीँ त आउनु होला।
एउटा मलाई क्युरियोसिटी नि सर होइन, गोर्खा राइफल्स, गोर्खा रेजिमेन्ट होइन, तपाईँको अब सिङ्गापुर पुलिस, दुबई पुलिस, अनेक ठाउँमा अधिकांश तपाईँको यो लड्ने ठाउँमा चाहिँ तिनै जनजातिकै सन्तानहरू हुन्छन् जसले दुनियाँलाई गोर्खा भनेर चिनाए। अनि प्राउड चाहिँ फेरि अब त्यो समुदाय गर्छन् जसले त्यो वार मतलब त्यो गोर्खा रेजिमेन्टमा भाग नै लिन पाउँदैनन् कि।
मिठो कुरा गर्नु, तपाईँको प्रश्नभित्र उत्तर पनि त्यही छ।
ओके सर,
यहाँका मान्छेहरू कस्ता छन्, तपाईँ काम गर्नुहोस्, त्यसको जस मैले लिने, काम मन नगर्ने। आज वीर गोर्खालीको सन्तान भनेर, वीर गोर्खाको देश भनेर यो देशलाई चिनाउने को हो? म जस्तो मान्छे। गोर्खाको देश चलाउने को हो? म इत्तरको मान्छे। त्यसको इतिहास छुट्टै छ। अब त्यसो गर्दाखेरि गोर्खा भनेर इतिहास बनाउने साथीहरूलाई नमिठो लाग्न सक्छ। कुनै बेला हामी बेचिएका थियौँ, बेचिएर बनेको इतिहास हो त्यो। अहिले पनि त्यति बेला राणाहरूले बेचेका हुन्, सम्झौतामा बेचिएको हो।
जनजातिहरूलाई बेचेको हो त्यति बेला
अहिले पनि तपाईँ खोज्नुहोस्, काठमाडौँ, ललितपुर र भक्तपुरको कोही पनि लाउरे हुन पाउँदैन,
हो त, मेरो भाइ भएन सबै कुरामा फिट भएर अहिले
हुँदैन। काठमाडौँ, भक्तपुर र ललितपुरकोहरूलाई चाहिँ नलाइज, बाहिर बाहिरको लान पाउँछस् भनेर लेखेको हो, राणाहरूले नदिएको हो। यहाँको नागरिकताबाट भिड्न पाइँदैन। तर यहीँका मान्छेहरू लाउरे भए नि भन्छन् नि, त्यो सोलुको नागरिकताले, पाँचथरको नागरिकताले, उनीहरूको पुर्खौली थलोको नागरिकताले भिडेर मात्रै हो। तर काठमाडौँको नागरिकताले भिड्न पाउँदैन।
त्यही त।
सुन्दैछु एक साल कति भयो अरे, खुल्नु त खुलेको छ अरे, तर काठमाडौँकै मान्छे चाहिँ, काठमाडौँकै नेवार चाहिँ लाउरे भएर गएको देखेको छुइनँ। धरानको नेवार हुन्छ, भोजपुरको नेवार हुन्छ। हामी बेचिएका थियौँ कुनै बेला। अझ तपाईँलाई भनौँ, सम्झौता सिङ्गापुरसँग त छैन, ब्रुनैसँग पनि नेपालको सम्झौता छैन। हामी त बडो बिजोकले देशको नाम राखेका हौँ कि गोर्खाका सन्तानले त। देश भन्छ असंलग्न, कुनै पनि देशको पक्षमा नलड्ने, अनि नेपाली नागरिकता बोक्ने गोर्खालीहरू चाहिँ फोकल्यान्डमा युद्ध लड्दैछ अर्जेन्टिनाको विरुद्ध, अफगानिस्तानमा लड्दैछ अर्कैको विरुद्ध, इन्डियामा लड्दैछ चाइनाको विरुद्ध। अनि देशको नीति एकतिर अनि काम अर्कोतिर, अनि गोर्खालीको नाममा आउने रोयल्टी चाहिँ अर्कैले। हामी अहिले पनि बेचिरहेका छौँ। म 74-55 लेसनायक बुद्धिरथ योङहाङको छोरा हुँ, बुद्धिरथ योङहाङ लिम्बू, जसले दोस्रो विश्वयुद्धमा 5 वर्ष लगातार युद्ध लड्यो। युद्ध सकिएपछि मेरो बाबुलाई 19 रुपियाँ पैसा र 9 गज कपडा दिएर घर पठाइयो खाली हात। जिन्दगीभर पेन्सन पाउनु भएन मेरो बुवाले। मेरो बुवाको अहिले पनि 14वटा मेडल छ मसँग, तर बिना पेन्सन।
दोस्रो विश्वयुद्धमा
दोस्रो विश्वयुद्धका योद्धा हुन्। तोब्रुक, काहिरो, इटलीदेखि लिएर अफ्रिकासम्म युद्ध गरेको छ। त्यहाँ उनीको मेडलहरू छ मेरो बुवासँग। कोही गोर्खाली दाजुभाइहरूले सुन्दै हुनुहुन्छ भने, यो लोकप्रिय मिडिया हेर्दै हुनुहुन्छ भने 74-55 लास नायक स्वर्गीय बुद्धिरथ योङहाङको छोरा हुँ म। गेसो र बिगेसो जस्ता भूतपूर्व गोर्खा सैनिकहरूको थुप्रै कार्यक्रमहरूमा म पनि एउटा गोर्खाको बच्चा भएर सहभागी भएर आन्दोलन गरेको मान्छे। हामी यहाँ मात्रै होइन, विदेशमा पनि हामीलाई किन हेपिन्छ पेलिन्छ भन्दा यहीँको कारणले हो।
अलिकति स्किप गरेँ होला सर, म अलिकति इतिहासको कुरा कोट्याउँदै थिएँ।
हजुर,
मुन्दुमको लिपि के हो सर? लिम्बू भाषाको लिपि के हो होइन? हामीले भाषाशास्त्रको अध्ययन नगरिकन इतिहासको पनि प्रपर अध्ययन गर्न सक्छौँ जस्तो मलाई लाग्दैन होइन? मुन्दुममा प्रयोग भएका लिपिहरू के हुन् होइन? त्यसको अध्ययन छ कि छैन? तपाईँहरूले त्यसको रिसर्च गर्नुभएको छ कि छैन?
हामी किराँत श्रीजङ्गा लिपि भन्छौँ। त्यो चाहिँ आजभन्दा 30-32 वर्ष अगाडिसम्म चाहिँ श्रीजङ्गा लिपि मात्रै भन्थ्यो।
श्रीजङ्गा।
हजुर, श्रीजङ्गा लिपि यो प्रथम श्रीजङ्गाले आविष्कार गरे यो 7औँ शताब्दीतिर, र दोस्रो श्रीजङ्गा सिंहथेवे जो ताप्लेजुङको सिनामभन्दा माथि उहाँको घर भएको ठाउँ अहिले पनि छ अघि तेल्लोकमा।
त्योभन्दा अगाडिको लिपि चाहिँ भेटिँदैन।
होइन, त्यो 7औँ शताब्दीमा जुन हाम्रो लिपिहरूको प्रादुर्भाव गरायो प्रथम श्रीजङ्गाले, त्यसपछि बिचमा फेरि त्यसलाई चाहिँ तहस नहस गर्ने काम गरियो, त्यसलाई मेटाउने काम गरियो, हराउने काम गरियो। पछि के अरे फालेर राखिएको या ओडारौँदी थुपारिएर राखेको या ढुङ्गाहरू के अरे खोल्साहरूमा फालिएर राखेका लिपिहरू नै फेरि जम्मा गरेर दोस्रो श्रीजङ्गा भन्छौँ, श्रीजङ्गा सिंहथेवे, जो तपाईँले अहिले विभिन्न ठाउँमा मूर्तिहरू देख्नुहुन्छ, तीरले हानेर विषाक्त बाणले हानेर मारेको व्यक्ति, हामी हाम्रो प्रथम सांस्कृतिक शहीद मान्छौँ उहाँलाई। हामी उहाँलाई भगवान् देउतै मान्छौँ। हाम्रो लिपिको पुनरुत्थान उहाँले गरिदिनु भयो 1700 सन् के अरे विक्रमको 17तिर। तसर्थ त्यसलाई श्रीजङ्गा लिपि भन्ने गरिन्थ्यो। पछि हामीले चाहिँ यो सबैले चलाउँ, यसको अलिकति बृहत्तर होस् र सबैले चाहिँ साझा रूपमा चलाउँ भनेर किराँत महावंशभित्रका सबै किराँतीहरूले चलाउँ है भनेर त्यसलाई चाहिँ किराँत श्रीजङ्गा लिपि भन्ने बनाएको छौँ। त्यति बेला चारवटा किराँत जन्य संस्थाहरूले, किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोखा, किराँत याक्खा छुम्मा र सुनुवार सेवा समाजले सामूहिक रूपमा अब चाहिँ प्रयोग गर्ने भनेर त्यति बेला चाहिँ किराँत श्रीजङ्गा लिपि के अरे नामाकरण गरेका छौँ।
त्यति बेला त्यो लिपिमा लेखिएका पुस्तकहरू छन् सर अहिले पनि, कि त्यो पछि फेरि त्यसलाई पछि लेखियो?
छन्। उस बेला भन्नाले 1988 जस 19औँ शताब्दीको अन्त्यतिर लेखिएको, 1970भन्दा यता लेखिएको केही पुस्तकहरू चाहिँ हामीसँग छन्। तर सबै सिद्ध्याइदिएर श्रीजङ्गा आफैलाई पनि त आफ्नो भाषा लिपि पढेको हुनाले, पढाएको हुनाले उनी मारिएका व्यक्ति हुन् नि त, दिँदैन थियो नि त हाम्रो भाषा पढ्न लेख्न।
त्यति बेला कसले मारेको?
पछि गुरु फल्गुनन्द लिङ्देनले फेरि त्यो लिपिलाई खोजेर फल्गुनन्दले नै त्यो लिपिहरूमा लेखाउन लाउनुभयो उहाँले।
त्यो लिपि कति प्रिमिटिभ छ सर? मतलब देवनागरी र त्यो लिपिमा केही सिमिल्यारिटी छ अथवा त्यो लिपि
छैन, बिल्कुल छैन।
छैन?
देवनागरी लिपिसँग कहीँ कतै केहीमा पनि मिल्दैन।
अघिको एउटा प्रश्न अपुरो रह्यो सर, काठमाडौँ उपत्यका विशेष गरी अब त्यति बेला नेपालको सिमाना कहाँदेखि कहाँसम्म भन्ने कुरा त सायद यकिन छैन होला किराँतीहरूको शासनकालमा। तपाईँहरूले अझ बढी अध्ययन गर्नुभएको छ, तपाईँलाई थाहा होला।
त्यो त्यति बेला त धेरै धेरै विशाल थियो।
त्यही त
किराँत देश, किराँत देशे भनेर उसले जुन भन्छ त्यो चाहिँ धेरै विशाल, बेबिलोन पर्सिया हुँदै अफगानिस्तानसम्म थियो। त्यो त अहिले अब कल्पना नगरे हुन्छ।
होइन,
त्यो फेरि मैले लेखेको होइन है, फेरि यहाँ त ती मान्छेहरूले यसले मनगढन्ते कुरा गर्यो, यो चाहिँ विदेशी डलरमा चल्यो, यो त पास्टर हो भन्न थाल्छन्।
त्यहाँ आउँछु सर, त्यो
उनीहरूले लेखेको इतिहास हो यो, मैले लेखेको होइन।
त म अन्तिममा आउँछु नै सर होइन। काठमाडौँ उपत्यका भनौँ न अथवा नेपाल मण्डल भनिन्थ्यो यसलाई होइन, यहाँबाट चाहिँ किराँतीहरूको शासन कसरी अन्त्य भयो?
यो त लिच्छवी कालसम्म कुनै पनि शासनभित्र
मानदेव आइसके पछाडि चाहिँ किराँतीहरू विस्थापित भएको हुन्।
होइन, लामो समयसम्म कुनै पनि के अरे शासनहरू, सत्ताहरू, शासन सत्ता कुनै पनि लामो समय रहिरह्यो भने त्यहाँ निरङ्कुशता जन्मिन्छ। जहाँ निरङ्कुशता जन्मिन्छ त्यहाँ विद्रोह जन्मिन्छ, के विद्रोह हुन्छ। सायद किराँतकाल पनि निकै लामो थियो। कसैले 27वटा राजा भनेका छ, 27 पुस्ता, कसैले 32 पुस्ता भनेका छन् है, कसैले 28 मात्रै भनेका छन्। यो चाहिँ जर्ज भ्यान्डेमदेखि लिएर हडसनदेखि लिएर थुप्रै विदेशीहरूले पनि यसको लेखेका छन्। यहीँ नेपालकै इतिहासकारहरूले पनि लेख्नुभएका छन् उहाँहरूको। तर यति नै पुस्ता भनेर लेख्नु भएको छैन। 1200-1300 वर्षसम्म किराँतहरूले राज्य गरेको देखिन्छ, 32 पुस्ता हो कि। त्यति लामो समयसम्म राज्य गर्दा उहाँहरूकै सन्ततिभित्रबाट, किराँत सन्ततिहरूभित्रैबाट सायद विद्रोह भयो। यो सायद भन्ने शब्द हालेको छु, सायद विद्रोह भयो र त्यति बेला विद्रोहलाई थेक्न नसकेर शासन सत्ता पलायन भयो होला यहाँबाट पूर्व। त्यति बेला पूर्व पलायन भएकोहरू टाढा त होइन रहेछ, यही साँगादेखि उता त रहेछ नि, सुनकोशीसम्म, साँगादेखि सुनकोशी पूर्व साँगासम्मलाई चाहिँ यही शाहवंशले वीरेन्द्रको पालासम्म पनि त वल्लो किराँत भनेर लेखिरहेछ नि।
राजा वीरेन्द्रको पाला
बनेपाको यो साँगादेखि उता सुनकोशीसम्म, सुनकोशीदेखि पूर्वको अरुणसम्म माझ किराँत, अनि अरुणदेखि पूर्व मेचीसम्म पल्लो किराँत।
माझ किराँत।
प्रशस्तै छ त हामीसँग डकुमेन्ट्स अहिले पनि, वल्लो किराँत, माझ किराँत र पल्लो किराँत।
त्यति बेला किराँत कालमा अघि यहाँले
अनि मैले अझ त्यति बेलै सायद भन्ने शब्दलाई फेरि पनि म लिन्छु। त्यति बेला विद्रोह भएर विद्रोहलाई थेक्न नसकेर पूर्व लागेकाहरू अहिले वल्लो पल्लो माझ किराँतमा बसेका हुन सक्छन् है। र त्यति बेलाका विद्रोही रहे भएर हाम्रै दाजुभाइहरू यहाँ रहे, विद्रोही पक्षहरू सायद उहाँहरू हाम्रो नेवार दाजुभाइहरू हुनुहुन्छ जस्तो लाग्छ। सायद मैले यकिन भन्न सक्दिनँ यो कुरा। थुप्रै कुरामा नेवार साथीहरूसँग सिमिलरिटी छ। यो इन्द्रचोकको जहाँ इन्द्रको पूजा हुन्छ, आजादो भन्छ त्यहाँ, त्यहाँ चाहिँ आकाश भैरवको विशाल टाउको छ भैरवको, त्यो चाहिँ राजा यलम्बरको टाउको प्रतीक हो पनि भन्छ। अहिले हामीले पुज्न छोड्यौँ किराँती भन्नेहरूले, बनाउँदाहरूले बिर्स्यौँ, बुझेनौँ, तर यहाँका नेवार साथीहरूले, दाजुभाइहरूले पुजिरहनु भएको छ। हामी युमा भन्छौँ, उहाँहरू अजिमा भन्नुहुन्छ, हामी थेवा भन्छौँ, उनीहरू अजा भन्नुहुन्छ। धेरै कुरा सन्निकट छ जस्तो लाग्छ। अब यसको लागि चाहिँ फेरि छलफल हुनै बाँकी छ, अध्ययन हुनै बाँकी छ।
अनि यसको त हिस्टोरिक रेफरेन्सेसहरू लिएर बोल्नुपर्ने हुन्छ होला होइन। त्यही पनि सिमिल्यारिटिजहरू त अब जस्तो मैले सुरुमै भने नि, भक्तपुरको नेवारहरू प्रकृति पूजक थिए, उनीहरू कुनै धर्म मान्दैनथे भन्ने कुरा त मलाई भरत जङ्गम सरले भन्नुभएको छ क्या।
मैले त्यही भएर सायद भन्ने शब्द
त्यही भएर पनि उहाँको पुस्ताहरू 13औं शताब्दीमा यहाँ माइग्रेट भएको हुनाले उहाँलाई रिफरेन्स लिएर मैले सुरुको प्रश्न पनि त्यो सोधेको थिएँ होइन। मैले सोध्न खोजेको एउटा प्रश्न, किराँतकाल स्वर्णकाल थियो, त्यति बेला मूर्तिकलाको होइन वास्तुकलाको विकास भएको थियो होला, तपाईँको औजारहरूको पनि विकास त्यति बेला भएको देखिन्छ होइन। आर्कियोलोजिकल एभिडेन्सेसहरू अहिले पनि कतिपय ठाउँमा भेटिरहेको छ, जस्तो इतिहासमा बताए अनुसार यो बुढानीलकण्ठमा एउटा विशाल बस्ती, अहिलेको भन्दा ठुलो बस्ती थियो, सायद राजा मानदेवको पालामा त शासनकालै त्यहीँबाट चलाइन्थ्यो भन्ने पनि मैले सुनेँ पछिल्लो समय। अब यसको आधिकारिकता थाहा छैन, मानदेवको कैलाशकुट भवन कुन ठाउँमा छ भन्ने कुराको अहिले पनि आधिकारिकता छैन र आर्कियोलोजिकल डिपार्टमेन्टले त्यसलाई सर्वे गर्ने उत्खनन गर्नेतर्फ पनि त्यो तदारुकता देखाएको छैन। काहीँ कतै घरहरू खन्दा, इनारहरू खन्दा शिलालेखहरू भेटिएका छन्, ब्राह्मी लिपिमा भेटिएका छन् होइन, तपाईँको त्यति बेलाको धम्मलिपिमा भेटिएका छन्। ती शिलालेखहरूलाई पनि फेरि उहाँहरूले संस्कृत भाषा हो भन्नुहुन्छ होइन। अनि मैले यो बुझिनँ कि मतलब अहिलेको जमानामा पनि त्यो भेटिएको लिपिहरूलाई चाहिँ फेरि संस्कृतै हो भन्नुहुन्छ, अस्ति मङ्गल बजारमा भेटिएको लिपि पनि संस्कृत हो भन्नुहुन्छ। अनि यसमा तपाईँहरू चाहिँ किन अलिकति भनौँ न अलिकति प्रयासरत किन रहनुहुन्न?
हामीमा भएका कमजोरीहरू जसलाई हामी स्वीकार्छौँ, हामी त्यतातिर थिएनौँ।
संस्कृत र धम्मलिपि त धेरै फरक छ।
हामी साँच्चै भन्नुपर्दा अत्यन्त सोझा जातिहरू, आफै गर्ने, हिँड्ने, खाने, डुल्ने, आफ्नै संसारमा रमाउने खालकाहरू। तर सबै हाम्रो आफै रमाउँदा रमाउँदै पनि सबै कुरो खुसु खुसु सकिँदाखेरिको विद्रोह यसपटकको हाम्रो। त्यसो त संस्कृत भन्ने त्यो लिखत देवनागरी लिपि आएकै कति भएको छ नेपालमा, तर आज त्यसका पक्षधरले हरेक कुरालाई चाहिँ उनीहरूको चस्माले हेर्ने र उनीहरूको चाहिँ आँखाले हेर्ने र उनीहरूको बनाउने। मैले अघि भने त,
अब मानदेवको लिपिलाई संस्कृत भाषा भन्नुहुन्छ उहाँहरू, अब ब्राह्मी लिपिमा लेखिएको छ स्पष्ट होइन, त्यसलाई उहाँहरूको तरिकाले उल्था गर्नुहुन्छ।
अनि अब त्यो के अरे यो के अरे मालीगाउँमा भेटिएको सबैभन्दा नेपालको सबैभन्दा पुरानो शिलालेख, जसलाई उनीहरूले फेरि हाम्रो भनेर अहिले फेरि दाबी गर्नु थालेको छ। ब्रह्मदेवको सबैभन्दा पुरानो शिलालेख चाहिँ त्यो हो। हामीले त्यसको आधारमा यसले तङ्बे अब चाहिँ हामीले के अरे यलम्बर सम्बतलाई हामी क्लियर गर्नको लागि छलफलमा छौँ हगि। तर अहिलेसम्म डिक्लियर भएर आएको त छ, तर कतै त्यो शिलालेख देखेपछि चाहिँ, भेटेपछि चाहिँ कतै फरक हो कि भनेर यसलाई चाहिँ पुनर्ताजा कि पुनर्मूल्याङ्कन गर्नुपर्ने हो कि भन्ने स्टेजसम्म हामी छौँ। तर त्यो पनि हाम्रो हो, संस्कृत हो भनिरहेछन् सायद।
विक्रम सम्वत त धेरै पछाडि नै प्रचलनमा आयो नेपालमा होइन, त्योभन्दा अगाडि शक सम्वत, अझ नेपाल सम्वत पनि कतिपय शिलालेखमा देखिन्छ होइन, त्योभन्दा अगाडि शक सम्वत देखिन्छ। विक्रम सम्वतको सुरुवात चाहिँ कहिलेबाट भयो थाहा छ सर यहाँ?
मलाई यसको यकिन थाहा छैन विक्रम सम्वत नेपालमा कहिलेदेखि चलाए, तर त्यसको धेरै लामो इतिहास छैन भन्ने चाहिँ म अनुमान लाउन सक्छु।
किनभने शिलालेख
तर ठ्याक्कै यही समयमा भनेर भन्न सक्ने प्रमाणहरू मबाट चाहिँ पुष्टि भएको छैन र मेरो अध्ययनले त्यो भनेको छैन अहिलेसम्म।
अघिको प्रश्न अपुरो रहेछ। मैले भनेको त्यो स्वर्णकालीन युगमा जमिनमुनि गाडिएका धेरै वस्तुहरू अहिले पनि फेला पर्दैछन्, तपाईँको मानदेवको पालाका त्योभन्दा अगाडिकाहरू फेला परेका छन्। सिराहाको एउटा ठाउँमा बुद्धकालीन अवशेषहरू भेटिएका थिए भन्ने कुरा मैले सुनेँ। जस्तो माडीमा चाहिँ तपाईँको ढुङ्गाहरू भेटियो, त्यहाँ राम मन्दिर थियो भनेर चाहिँ नेपाल सरकारले प्रचार गर्यो, तर ती पनि केही बुद्धकालीन अवशेषहरू अथवा त्यो भनौँ न किराँतकालीन अवशेषहरू चाहिँ हुन सक्छन् भन्ने तर्फ चाहिँ कसैको ध्यान गएन होइन। त्यो आर्कियोलोजिकल डिपार्टमेन्टले त्यस्ता कुराहरू अध्ययन गरेर त्यसको प्रपर भनौँ न अध्ययन गर्नुपर्छ जस्तो लाग्दैन? तपाईँहरूले पनि त्यसमा तदारुकता देखाउनु पर्दैन?
अब हामी गर्छौँ, हिजोसम्म हामीले गरेनौँ। मैले अघि भने नि, हामी त हाम्रै संसारमा रमाउने मान्छे, आफ्नै टेरिटोरीको राजा सम्झिने मान्छे, अरूसँग हाम्रो कुनै लेना देना नहुने भन्ने खालको मान्छे। लिम्बूहरू अहिले पनि हाङको सन्तान भन्छौँ हामी आफूलाई, हगि। तसर्थ उनीहरूले के गर्छन्सँग हामीले चासो लिएनौँ।
तर अहिलेको घडीमा उभिएर त्यो सुदूर कुरालाई हेर्दाखेरि चाहिँ त्यो हाम्रो महाभूल थियो भन्ने लाग्छ। उनीहरू सँगसँगै हामीले पनि उनीहरूको एरियाहरू दाबी गर्न थाल्नुपर्ने रहेछ। हाम्रो त बिस्तारै हाम्रो एरियाहरू त सिद्ध्याइदिए नि दाबी गरेर। इभन ताप्लेजुङको माथि नाङखोल्याङ भन्ने ठाउँमा एउटा ढुङ्गाको पहरामा दुईटा खुट्टाको छाप छ, रामको पाइला भन्थ्यो। कति आशा छ, न राम पुग्नु न के। अहिले पछिल्लो समयमा पाँचथरको एउटा कुम्मायक भन्ने तीर्थस्थल छ लिम्बूहरूको, त्यसलाई चाहिँ सिद्धदेवी भन्न थालिएको छ। किन सिद्धदेवी भनेको भन्दा अघि राजा पृथ्वीनारायण शाह चाहिँ युद्ध गर्दै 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 यता आए र यहाँ कहीँ बास बसे र राति सपनामा देवीले भनिन् त्यो ठाउँमा गएर पूजाआजा गर्नु, बिहान चोखो नितो भएर पूजा गर्नु, अनि त्यहाँ पूजा गरेपछि चाहिँ तैँले हाँकेको ताकेको पुग्छ अनि मात्रै सिद्ध प्राप्त गर्छस् भनेको थियो। र पृथ्वीनारायण शाहले बिहानै उठेर चाहिँ नुहाइधुवाइ गरेर त्यहाँ आएर पूजा गरे। पूजा गरेपछि देवीले उनलाई आशीर्वाद दिइन् र उनको काम सिद्ध भयो। तसर्थ सिद्ध भनेर चाहिँ के अरे सिद्धदेवी भएको हो। त्यति बेलादेखि चाहिँ पूजा गरिएर सिद्धदेवीको नाममा पूजा गर्न थालिएको हो भनेर हामीलाई फेरि भ्रम सिर्जना गर्न थाल्छ।
पृथ्वीनारायण शाहले पल्लो किराँत टेकेका थिए?
प्रश्न यो त पृथ्वीनारायण शाह पुगेकै छैन। पृथ्वीनारायण भन्दैछु त उसको फौजहरू मात्रै अरुण तरेर आउने फौजहरूलाई के अरे 17 चोटि त लखेटेको छ चैनपुरबाट, अरुणको किनारबाट। त्यही भएर त्यहाँको राजाको नाम नै परिवर्तन भएर सत्राजित भएको छ। तर त्यस्तो यस्तो किंवदन्तीहरू सुनाउँछ। तपाईँ पाथिभरा अहिले सुन्दै हुनुहुन्छ होला, त्यो मुकुमलुङ हामी हाम्रो मन्धुममा डाँडा पाखाहरू जब उत्पत्ति हुँदै थियो, जति बेला चाहिँ बढ्ने क्रम थियो, डाँडा बन्ने चुली बन्ने क्रम थियो, त्यसलाई कोकमा फाङजङ पोकमा मन्धुम भन्छौँ हामी। त्यो मन्धुममा त्यो डाँडाको नाम सेमुक्ति मुक्तोबुङ भनेर भनेको छ। पछि एउटा घटनाक्रमले, लामो छ यसको मन्धुम त, तर एउटा घटनाक्रमले हाम्रो आराध्य देवी युमा चाहिँ त्यहाँ आएर अल्पिन्छिन्, एकदमै त्यो डरलाग्दो रूप लिएर त्यहाँ चाहिँ आएर अल्पिन्छिन्। त्यो एकदमै शक्तिसहित रिससहित अल्पिएको हुन्छ। त्यो एउटा शिलामा आएर अल्पिन्छिन्। त्यो शिलालाई चाहिँ मुकुमलुङ अर्थात् शक्तिको ढुङ्गा, त्यो डाँडाको नाम नै अनि मुकुमलुङ बन्यो। पहिला सेमुक्ति मुक्तो कोकमा, मुक्तोबुङ कोकमा थियो। त्यो डाँडामा आएर जब हाम्रो युमा अल्पिन, त्यसपछि चाहिँ मुकुमलुङ भयो। तर अहिले आयातित मान्छेहरूले के भन्छ, पाथिभरा। किन पाथिभरा भनेको? पाथी भरेको जस्तै चुली देखिन्छ टाढाबाट, त्यसैले पाथिभरा। पाथिभरा भन्ने पाथी, माना पाथी लिम्बुवानमा कहिलेदेखि चलेको? त्यति साह्रो हल्का तर्क गरिदिने कि साथीहरू, हामीले त मान्यौँ त्यही पनि होला त नि भनेर, त्यो हाम्रो अबुझपनले हेर्दा पनि पाथी भरेकै जस्तो देखिन्छ, डाँडा चुली छ, तर त्यो पाथी भन्ने शब्द कहिले पुग्यो त त्यो एरियामा? माना, पाथी, धार्ने, किलो पुग्नुभन्दा कैयौँ युगौँ युग अगाडिदेखि त्यो मान्छे, त्यहाँका मान्छे, त्यहाँका बासिन्दाहरूले त त्यो डाँडालाई आफ्नो नाम भन्थ्यो नि आफ्नो भाषामा। त्यहाँको लिम्बूहरूले त युगौँ अगाडिदेखि मन्धुमी कालदेखि नै सेमुक्ति मुक्तो कोकमा भनेको थियो। बिस्तारै सेमुक्ति मुक्ति कोकमा, पछि मुकुमलुङ भने। पाथी भनेको त भर्खर पुगेको हो नि। तर अहिले त्यो प्रमाण कमजोर हुने भएको हुनाले, भाषा पछि मात्रै पुगेको हुनाले फेरि अर्को रणनीति गर्नु थाले। यो त माता पार्वतीले तपस्या गर्दा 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 उहाँको पार्थिव शरीर नै आएर बसेर तपस्या गरेको हुनाले पार्थिव शरीर अपभ्रंश भएर पाथिभरा भनेको भन्न थालेका छन्। जसरी पनि उनीहरूको बनाउने कि
जस्टिफाइड, जसरी पनि
जसरी पनि उनीहरूको बनाउने। तपाईँले भन्नुभयो नि यहाँको पुरानो शिलालेखहरू जम्मै संस्कृत, संस्कृत आएकै कतिमा। त्यसो त लेख्छ कहिले कहिले लेखेको भन्दा 5000 वर्ष अगाडि लेखेको भन्छ, 10,000 वर्ष अगाडि लेखेको भन्छ नि।
कागजको उत्पत्ति नै 2600 कति वर्ष मात्रै हुँदैछ, केमा लेखेको नि थाहा भएन, त्यो पनि चाइनामा भएको छ। त्यो सबै उनीहरूले राम्रो चिज चाहिँ आफ्नो बनाउँछन्। तपाईँलाई एउटा श्लोक सुनाएर त्यसको प्रमाण दिन्छु म। कृष्ण चरित्रमा छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको नाश हुँदै जान्छ तब त्यसको रक्षा गर्न म आउँछु भनेको छ। कुन रूपले आउँछौ त अर्जुनले सोध्छ। कृष्णजी फेरि भन्नुहुन्छ, मत्स्यकूर्म वराहश्च नृसिंह वामनस्तथा रामो रामस्य रामश्च कृष्ण बुद्ध कल्की तथैव च। यसरी बोलेको छ नि। मत्स्य कूर्मो वराहश्च नृसिंह वामनस्तथा, माछा भएर आएँ, कछुवा भएर आएँ, वराह बनेल भएर पनि आएँ, नरसिंह भएर आएँ, वामन भएर आएँ। रामो रामस्य रामश्च, म राम भएर आएँ, रामस्य परशुराम भएर आएँ, रामश्च कृष्ण भएर आएँ, अब अनि बुद्ध भएर पनि आएँ, अब कल्की भएर आउँछु भनेको छ। रामो रामस्य रामश्च कृष्ण बुद्ध कल्की तथा कल्की भएर चाहिँ 24 लाख वर्षपछि आउँछु भन्छ, अनि बुद्ध भएर पनि आएँ भनेको छ। यो कहिले लेखेको भन्दा 5000 वर्ष अगाडि। तर बुद्ध जन्मेको त 2500 कति मात्रै हुँदैछ, बुद्ध भएर आएँ भनेर लेखेको छ त्यहाँ। अब भन्नुहोस्,
आउँछु लेखाएको छ कि आएँ लेखाएको छ?
बुद्ध भएर आएँ, राम भएर आएँ, परशुराम भएर आएँ, कृष्ण भएर आएँ, बुद्ध भएर पनि आएँ, अब म कल्की भएर आउँछु।
उसो त रामायणमा पनि बुद्धलाई मेन्सन गरेको छ।
अनि प्रश्न छैन कहिलेका हुन्, कसरी हुन्। रामायण आफैमा म त झुट देख्छु, मलाई मूर्ख भन्नुहोस्। एक दिन पहिलो श्लोक, एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ दिन। एक दिन भनेको कुन दिन? तपाईँ जन्मेको दिन, मेरो बाउ जन्मेको दिन, या पहरा फुटेको दिन, या हिमाल उठेको दिन, समुद्र सुकेको दिन, कुन दिन? नारद भनेको हो? कसको बाउ, कसको नाति, कसको छोरा? किन ग्रन्थमा नाम लेख्यो? सत्यलोक पुगी गया। कहाँ छ सत्यलोक? पुगी गया, केमा गयो? उडेर गयो, हिँडेर गयो, गुडेर गयो, विमानमा गयो भनौँ भने कुबेरको सम्पत्तिबाट खोसेर लिएको एउटा पुष्पक विमान रावणसँग मात्रै थियो, त्यहीँ लेखेकै छ। केमा गयो? यी सब प्रकाश कोविदको उपन्यास देवता भन्ने उपन्यास पढेर म रोएको थिएँ। त्यस्तै वाल्मीकिले लेखेको एउटा उपन्यास हो।
ठिक छ, धर्मग्रन्थमा माथि पछि कुनै दिन हामी अलिकति बृहत बहस गरौँला सर, होइन?
होइन, यसरी भन्न हुन्थ्यो हुँदैन थियो, तर मैले भने खालि हाम्रो कुराहरू समेत उनीहरूको बनाउँछन्, त्यो मानेमा मैले भन्न खोजेको हुँ। र मैले नराम्रो मात्रै भनेको छुइनँ, त्यहाँभित्र आफूले पनि हो कि होइन भनेर अध्ययन गरेको छु कि थोर बहुत, त्यसको आधारमा भन्दैछु म।
ओके सर, अब यसलाई अलिकति ऱ्यापअप गरौँ होला, होइन?
ओके, हजुर
हामी पहिचानको आन्दोलनबाट सुरु गरेका थियौँ, पहिचानको आन्दोलनमै आएर टुङ्ग्यौँ होला, होइन?
हजुर,
तपाईँहरूले पहिचान दस्ता पनि बनाउनु भएको छ भन्ने कुरा पो सुनियो त, 5000को सङ्ख्यामा, होइन? राज्य विरुद्ध लड्न पनि पछाडि पर्दैनौँ भनेर फौज नै निर्माण गरिसकेको, ट्रेनिङ दिँदै गरेको भन्ने अब कतिपय फोटो भिडियोहरू आउँछन्, ती सत्य हुन् कि अफवाह मात्रै हुन्?
तपाईँले गलत सुन्नुभयो।
मैले सुनेको कुरा मात्रै भनेछु।
5000 भनेर भन्यो, गलत हो, धेरै छ,
धेरै छन्।
धेरै छन्
त्यो त समानान्तर राज्यको अभ्यास भएन र सर?
भन्दैछु। मैले अघि भने, मैले यसरी बोल्दा कुनै बेला म अराष्ट्रिय तत्त्व भएर जेल बसेको मान्छे हुँ सानै उमेरमा। अहिले पनि अब मलाई जेल जानुसँग कुनै त्यस्तो डर त्रास रहेन। हाम्रो मान्छेहरू एक नम्बर प्रदेशमा बस्ने धेरै असन्तुष्ट मान्छेहरू मुठीभर छन्, जो शासकको नगिचमा छन्, उनीहरूको आसेपासे छन्, तिनीहरूले कोशी मान्छन्। कोशी मान्ने मान्छे नभएका होइनन्, छन्, केही मुठीभर छन्। तर जसले कोशीको पक्षमा हस्ताक्षर गर्यो त्यहाँका हाम्रा दाजुभाइहरूले, उहाँहरूलाई भोट दिने मान्छेहरूले पनि जसले भोट दिएर पठायो पछि त्यो सांसद गाउँमा आउँदा त्यही मान्छेले मोसो दलिदियो। प्रमाण कति असन्तुष्ट छन् भन्ने मान्छे त्यही हो प्रमाण। फेरि मोसो दल्न पनि जो अहिले हामीलाई आतङ्ककारी भनेर जुन नेताले बोले त्यही नेताको पार्टीका मान्छेहरूले दलेका हुन् त्यो मोसो।
एमालेकै मान्छेले दलेका हुन्,
जनता असन्तुष्ट छन् नि, नेता मात्रै सन्तुष्ट भएर हुन्छ? नेताले जे भन्यो त्यही गरेर हुन्छ? एमालेका साथीहरू चाहिँ पूर्ण रूपमा सन्तुष्ट छन् र होइन नि, केही आसेपासेहरू बाहेक सबै असन्तुष्ट छन्। ती सबै साथीहरू म जस्तै छन्। हाम्रो सबै कुरा सिद्धियो, भाषा सिद्ध्यायो, लिपि सिद्ध्यायो, धर्म सिद्ध्यायो, संस्कार सिद्ध्यायो, सबै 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 सिद्ध्यायो, माटो सिद्ध्यायो। 2021बाट चाहिँ भूमि सुधार लागू गरेपछि सबै हाम्रा किपटहरू सिद्धिए, हाम्रा खर्कहरू सिद्धिए, खोला नाला भिर पाखा सबै हाम्रो सिद्धियो। अब भएको हाम्रो एउटा अस्तित्व, हाम्रो मेरो सांस्कृतिक पक्ष च्याब्रुङ बनाउन अहिले अघोषित रूपमा बन्देज छ, रुख काट्नु दिँदैन। छाला सुनिहाल्नुभयो अघि नै गाईकाण्ड है। अब मैले मेरो च्याब्रुङ बनाउनलाई पनि गाह्रो छ। अघोषित रूपमा सबै कुरो मेरो सिद्ध्याउँदै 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 लाग्यो। मसँग अलिकति आशा थियो, अब मेरो पहिचान जनित नाम रहन्छ कि, त्यति एउटा झिनो आशा थियो। त्यो समेत पनि सकिएपछि म किन बाँच्ने सर? मोदनाथ प्रश्रितले भनेका छन् नि, पराधीन भई पिउँदै नुनिला आँसु काढीका, बरु तातो गोली मिठो हुन्छ कता कता। धेरै मान्छेहरू थिए,
सिद्धान्तबाट विचलित त उनी नै हुनुभयो उत्तरार्धमा।
धेरै मान्छेहरू, मेरो सबै कुरा सिद्धिएपछि मैले किन बाँच्ने? अब म त आत्मघाती बम बनेर पड्किन तयार छु। मैले जिउँदो रहेर पनि मेरो केही छैन, म बाँचेर पनि मेरो अस्तित्व केही रहँदैन भने मैले किन बाँच्ने? कुकुरको पहिचान हुन्छ, बाख्राको पनि पहिचान हुन्छ, घोडाको आफ्नै पहिचान छ, भैँसीको आफ्नै पहिचान हुन्छ। तर म बाख्रा, भेडा, घोडा, कुकुरभन्दा उसको पहिचान हुँदा हुँदा म मेरो पहिचान विहीन भएँ भने त्यो पशुभन्दा तल हुँदैन। त्यसैले पशुभन्दा तल भएर म बाँच्नुभन्दा म विद्रोहीहरूको क्याम्पभित्र बम बनेर पड्केर मर्न तयार छु।
मैले
अनि पो बन्दो रहेछन् मान्छेहरू आत्मघाती बम, के कसरी पड्किन्छ होला भन्थेँ म। एउटा नेताले, म नाम त लिन्न, तपाईँले अघि लिइहाल्नुभयो, त्यो मान्छेले हामीलाई आतङ्ककारी भन्यो। मेरो अस्तित्व, मेरो पहिचान माग्दाखेरि म आतङ्ककारी भएँ। जबरजस्ती बनाइयो। उनीहरू चाहन्छन् यिनीहरू आतङ्ककारी हुन् अनि हामी आतङ्ककारी घोषणा गरौँ, यिनीहरूलाई मार्छौँ।
त्यही राष्ट्रियताको परिभाषामा नै वाद विवाद भएको कारणले पाकिस्तान र हिन्दुस्तान टुक्रियो। जिन्ना र तपाईँको सावरकरसँगको त्यो मतभेद बङ्गलादेशपछि त्यही कारणले टुक्रियो होइन।
बङ्गलादेश पनि त्यही भयो।
त्यस्तो नहोस्, त्यो राष्ट्रवादलाई पनि अलिकति ब्रोड रूपमा डिफाइन गर्न सक्ने हामीमा त्यो मेन्टालिटी भयो भने होइन कि नेसनलिजम भनेको अघि यहाँले भने जस्तै एकल धर्म र एकल भाषा मात्रै त होइन होइन, नेसनालिटीको अब मिनिङ अब ब्रोड डिफिनेसन छ।
तर होइन, हामीलाई यो पढायो त, हामीलाई त अहिले पनि के भयो, पहिला देश बचा, देश बचा, देश। के देश भनेको भूगोल मात्रै हो? पहिला म नेपाली बन्न सिक अनि अरू। यस्तो खालको गलत शिक्षा सिकाउने हामीलाई।
तर यो सबै कुराको जड चाहिँ इतिहासको पुनर्लेखन नभइकन हुँदैन, प्रपर इतिहास नबुझाइकन हुँदैन भन्ने चाहिँ लाग्दैन यहाँलाई सर?
जबसम्म इतिहास तपाईँको जिउँदो रहँदैन तबसम्म पहिचानले के दिन्छ?
पहिचानै नभएपछि त कहाँ इतिहास भन्छ त? त्यो कुखुरा पहिला कि अन्डा पहिला भने जस्तै मात्र
त्यो पहिचान नै पहिचान पाउनको लागि पनि त इतिहास चाहियो नि।
चाहियो। तर इतिहास लेखिनलाई पनि फेरि पहिचान त चाहियो नि।
इतिहास मेटाउँदै ल्याउने, इतिहास मेटाउँदै ल्याउने अनि पहिचान मात्रै मागेर के गर्ने?
हो, त्यही त भनेको। अघि मैले भने त मेरो सबै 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 सकिन्जेल पनि म चुपचाप बसिरहेँ। म जस्तै लिम्बूहरू चुपचाप बसिरहे, त्यहाँ लिम्बुवानका सम्पूर्ण बासिन्दाहरू चुपचाप बसिरहे, माझ किराँतका वल्लो किराँतका सम्पूर्ण दाजुभाइहरू चुपचाप बसिरहे। सबै कुरा खोसिँदा पनि सकिएपछि केही सिप्न लागेपछि मात्रै हो यसपटक विद्रोह, नत्र कहिल्यै विद्रोह गरेको थिएन। राज्यको विरुद्धमा, सरकारको विरुद्धमा मागपत्र, बिन्ती पत्र थाकका थाक दरबारलाई चढाएको छ त्यहाँका लिम्बूहरूले। तपाईँको 1990को भूकम्प पछिको महामारीको देखिको डेलिगेसन भन्नुहुन्छ कि 2013 सालको डेलिगेसन भन्नुहुन्छ कि 2025 सालको डेलिगेसन भन्नुहुन्छ कि, थुप्रैचोटि लिम्बूहरूले आएर डेलिगेसन गरेका छन् दरबारमा। तर पनि दरबार मौन रह्यो, कानमा तेल हालेर बसिरह्यो र पनि लिम्बूहरूले विद्रोह गरेनन्। हद भएपछि सायद लिम्बुवानवासीले यो विद्रोह सुरु गरेका हुन्, यो मत्थर हुँदैन।
जहाँ दमन हुन्छ त्यहाँ विद्रोह त अवश्य हुन्छ होइन?
पटक पटक केही लिम्बुवान पार्टीहरूसँग अहिलेको राज्य सत्ताले पनि सम्झौता गरेको
लिम्बुवान पार्टीहरूसँग
छ। अहिलेको राष्ट्रपति हुनुहुन्न के अरे के पौडेल,
रामचन्द्र पौडेल
उहाँले हस्ताक्षर गर्नुभएको छ।
के भनेर?
जो सम्झौता छ त्यहाँ लिम्बुवान चाहने लिम्बुवानवादीहरूसँग, लिम्बुवानका पक्षधरहरूसँग सम्झौता गर्नु। उहाँ त्यति बेला के अरे शान्ति मन्त्री के हुनुहुन्थ्यो कारण सायद।
तर हिजोदेखि सुभाष नेम्वाङ, अशोक राईहरू जस्ता व्यक्तिले त धोका दिनुभयो नि त। अनि उहाँहरू सधैँ तिनैका पछि लागेर हिँड्नुभयो
अघि मैले तपाईँलाई कुनै मान्छेले ओमकार परिवार भन्छन् नि भन्नुभयो, त्यो सँगसँगै तपाईँको उत्तर त्यहाँ पनि छ। शक्तिको आडमा आफ्नो स्वार्थको लागि लुटपुटिरहने मान्छेहरूलाई देखाएर हामीलाई जिउँदो लास बनायो, हाम्रै दाजुभाइहरूलाई देखाएर। मैले अघि तपाईँलाई प्रमाण दिन्छु भने नि, उहाँको हस्ताक्षर अहिले म दिन्छु, ताम्रपत्रमा हस्ताक्षर गर्नुभएको छ। तर हामी उहाँलाई फेरि विश्वास गरेर हाम्रै मान्छे भनिरहेका छौँ। दाई सुभाषको पनि त्यही हो, त्यस्तै थियो। हाम्रै मान्छे हाम्रो एउटा अनुहारहरू देखाएर सुभाष दाई जब जब कसैको कुर्सी हल्लियो त्यति बेला अबको राष्ट्रपति जनजातिको छोरो भनेर सुभाष दाईलाई देखाएको होइन, स्वर्गीय सुभाष नेम्बाङलाई बनायो राष्ट्रपति।
हो त, बन्ने कन्फर्म भएको बेलामा
त्यति बेला बनिएको राष्ट्रपति भन्दा सुभाष नेम्बाङ के कुराले कम थियो? पढाइमा कम थियो कि, पार्टीमा लगाव कम थियो कि, या ऊ चाहिँ के अरे त्यो पोर्टफोलियोमा त्यहाँ पुगेको थिएन कि केमा कम थियो? यदि कम थियो भने एउटा नस्ल कम थियो, ऊ लिम्बू थियो, फरक व्यक्ति। फेरि पछि अर्कोचोटि फेरि पनि त्यो मान्छेको कुर्सी हल्लियो। हल्लिँदा के भन्यो? अबको प्रधानमन्त्री जनजातिको छोरा भनेर फेरि पनि सुभाष दालाई अगाडि बढायो। त्यति बेला विश्वास दिलाउनको लागि संसदीय दलको उपनेता पनि बनायो। तर
उहाँले बुझ्न सक्नु भएन,
चितवन पुर्याएर के गर्यो? शिरदेखि पाउसम्मै
खुइल्याएर पठाए।
फैल्यायो। उपाध्यक्ष पनि चौथो ऱ्याङ्कको बनायो। किन? उहाँको के थियो कम योग्यता भन्दा योग्यता अपु के थियो? उहाँ लिम्बू हुनुहुन्थ्यो।
तर अब त्यो कुरो बुझेन दाइलाई। अब आसेपासेहरूलाई जहिले पनि शक्तिको नजिक बस्न मन लाग्छ, बरु हनुमानै भएर होस्, रामको छेउमा त्यो मारुति बस्या जस्तै हो, पवनपुत्र बस्या जस्तै हो।
हस् सर,
कहिले राम बन्दैन, लक्ष्मण पनि बन्दैन, भरत र शत्रुघ्न पनि बन्दैन, हनुमान हनुमान नै हो, तर अच्छा रामको भक्त
एटलिस्ट हनुमानको त पूजा हुन्छ सर,
त्यही त मैले भने। अब अस्ति खस्दा हाम्रो सुभाष दाईको बारेमा एउटा मिडियामा बोलेको थिएँ, उहाँ न हिन्दू हुनुभयो, न किराँत हुनुभयो, न बाहुन हुनुभयो, न लिम्बू हुनुभयो।
दुवैको गाली खानुभयो।
होइन, उहाँको अन्त्येष्टि नै त्यस्तो तरिकाले भयो नि त। म त यो देशको जीवी भूमिको सन्तान, सुभाष दाई यही ढुङ्गा माटोको सन्तान होइन। म त मेरो मुन्धुमले भन्छ माटो छैन भने म पोलिन्ने हो, म त माटोको धनी, म त माटोमा पुरिनुपर्छ। म त भन्छु भर्सक अन्य जातिले मलाई नछुनुपर्छ। मलाई अन्त्येष्टि गर्दाखेरि मेरै फेदाङमा राखेर मन्धुम जपेर गर्नुपर्छ। तर दाइको त मलामी जाँदा सेतो धरो बान्नेहरूले बोकेको मन्धुम त कहाँबाट आयो, फेदाङमा कहाँबाट आयो? एउटा प्रश्न तपाईँलाई, सुभाष दालाई पोलिएको ठाउँलाई के भन्छ?
आर्यघाट।
That's all. Subhash दाई आर्य हो
त्यो आर्यहरूको मात्रै घाट हो।
होइन भने किन आर्यघाट भन्छ त? यही हो मेरो प्रश्न। अहिले यो दसैँ आउँदैछ नि, दसैँ कुरो पनि यही, हिन्दू मात्रको महान चाड भन्छ, म किन मान्ने? आर्यघाट हो भने अनार्य किन पोल्ने हो? यसरी अभोइड गर्दै उनीहरूले नै हो कि भने पशुपतिमा छिर्ने ढोकामा लेखेको छ नि, देख्नुहुन्छ board, entrance for only Hindu, Hindu मात्रको पर्व भनेपछि अरू किन छिर्ने? बुद्धिस्ट किन छिर्ने त्यहाँ? किराँत किन छिर्ने? क्रिस्चियन किन छिर्ने? त्यसरी बाउन्ड्री बान्ने धर्ममा पनि, बाउन्ड्री बाँधिने देउतामा पनि, बाउन्ड्री बाँधिने जल्ने ठाउँमा पनि बाउन्ड्री बाँधिने कसले? मैले हो। हाम्रो असन्तुष्ट त्यहाँ हो। अघि भने नि मैले, इटरीदेखि परतिर एउटा बुढी खोला बग्थ्यो, अहिले त बुढी गङ्गा भइसक्यो।
हस् सर, एकदम मेरो जिज्ञासा र प्रश्न दुवैको उत्तर दिनुभयो, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद।
तपाईँले भने जस्तो उत्तर मैले दिन सकिनँ होला, त्यसको लागि क्षमा चाहन्छु।
होइन फेरि
र तपाईँको एकदम लोकप्रिय मिडियाबाट चाहिँ म भुइँ मान्छेको आवाज पनि धेरै सामु पुर्याउने अवसर दिनुभयो, त्यसको लागि thank you.
thank you.
सबै साथीहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद।